फेस्टिभल कस्तो इभेन्ट हो, यसले के गर्नु खोजेको खासमा?
यो विश्वमा रहेका बनेका चलचित्रहरू, कल्चरसँग जोडिएका चलचित्रहरूको एउटा महोत्सव हो यो। यो अहिलेको हाम्रो यो पहिलो चाहिँ महोत्सव हामीले आयोजना गर्न गइरहेका छौँ र भोलिका दिनहरूमा पनि अब आउने वर्षमा अझ लार्ज स्केलबाट अलिक बृहत तरिकाले हामी अगाडि बढ्छौँ।
सो यो फेस्टिभलमा कस्तो कस्तो फिल्महरू समावेश गरिने हो, कस्तो कस्तो गरिएका थिए?
यसमा चाहिँ हामीले सहभागीहरू चलचित्रहरू डकुमेन्ट्री फिल्म, महिला सम्बन्धी चलचित्रहरू बनेका फिल्महरू, अनि बालबालिकासँग सम्बन्धित चलचित्रहरू र अनि डकुमेन्ट्री फिल्महरू यसलाई र अनि पूर्ण चाहिँ लेन्थको फिल्महरू, फिचर फिल्महरू यसलाई हामीले सहभागी गरेका छौँ। 20+ देशहरूबाट चाहिँ यसको उपस्थित रहेको छ। लगभग 80वटा फिल्मबाट हामीले छानेर 14वटा देशको 29वटा चलचित्रमा लाई हामीले स्क्रिनिङ गरिसक्यौँ। आज यो चलचित्रको घोषणा गर्दैछौँ, बेस्ट चलचित्र कुन, वुमेन चलचित्र कुन भनेर हामीले उहाँलाई सम्मान गर्दैछौँ।
सो जो तपाईँले 14वटा कन्ट्रीहरूबाट छानेर भन्नुभयो, त्यो छान्ने आधारहरू के के थिए यस फेस्टिभलमा सहभागी हुनेहरूको?
फेस्टिभलको एउटा क्राइटेरिया छ। क्राइटेरिया हामीले चाहिँ उहाँहरूलाई चाहिँ आह्वान गरेका थियौँ। त्यो क्राइटेरियाभित्र रहेका चलचित्रहरू, संस्कृतिसँग, कला संस्कृतिसँग जोडिएका चलचित्रहरू यसमा हामीले समावेश गरेका छौँ।
यसको मेन अब्जेक्टिभ चाहिँ के हो यो फिल्म फेस्टिभलको अहिले जुन गर्नुभयो?
मुख्य कुरा त के हो त भन्दा सरस्वती भन्दा हामीले विदेशमा बनेका चलचित्रहरूलाई अवलोकन गर्ने, कस्ता चलचित्र विदेशमा बन्छ, सर्ट फिल्म कस्तो बन्छ, महिलाहरूको विषयमा कस्तो चलचित्र बन्छ, उहाँ त्यहाँ त्यो देशको महिलाहरूको समस्याहरू के छ, बालबालिकाहरूको कस्तो मनोविज्ञान छ र फिचर फिल्महरू, र यसलाई चाहिँ हामीले अवलोकन गर्ने र यो अवलोकन हामीले पनि गर्ने र हाम्रो चलचित्रहरू विदेशीहरूलाई पनि अवलोकन गराउने मुख्य कुरा हो।
यो चलचित्रबाट चाहिँ अब कसरी बेनिफिसियल हुनसक्छ हाम्रो कल्चर सेक्टरमा अनि हाम्रो नेपालको लागि चाहिँ?
नेपालको लागि एउटा सुवर्ण मौका हो। यसले अहिले ठुलो ढोका पनि खोलेको छ। हामीले विदेशमा जस्तो नेपालमा बनेका डकुमेन्ट्री फिल्महरू छन्, यस्ता सर्ट फिल्महरू छन्, फुल लेन्थका चाहिँ जो कला संस्कृतिलाई जो समेटेर बनेका चलचित्र छन्, यस्ता चलचित्रलाई कस्तो कस्तो फेस्टिभलमा भाग लिन सहभागिता कसरी गराउन सकिन्छ, त्यहाँसम्म पुर्याउने एउटा ढोका खोल्ने, महत्त्वपूर्ण ढोका खोलेको छ हामीले चाहिँ। धन्यवाद।
यसमा अब कस्तो कस्तो फिल्महरू छानिएका थिए र त्यो जुरी मेम्बर्सहरू कसरी तयार पारियो?
यो विशुद्ध यो कल्चरसँग रिलेटेड मुभी हो। यो वर्ल्ड वाइजमा भन्नुपर्दा नेपाल कुन स्थानमा कल्चरले अगाडि छ र कुन स्थान ओगटेको छ, विशेष प्रायोरिटीको कुरा रह्यो र विशेष फोकस यहाँ रहन्छ जुन कल्चर र चाहिँ रिलेटेड कुरा हो। यसमा हामीले जुरी छान्ने विषयमा कल्चर रिलेटेड मुभी बनाउने पनि बेस्ट अफ the experience भएको, best of the famous guy and lady हामीले सिलेक्सन गर्नलाई मोस्ट अफ हामीले चाहिँ एक्सर्साइज त गऱ्यौँ नै। एक्सर्साइज गर्दाखेरि हामीले नेपालबाट पनि राम्रा चाहिँ व्यक्तिहरू चुज गऱ्यौँ टिम नै बसेर, र विदेशबाट ल्याउने विषयमा पनि विभिन्न सेक्सनहरूमा उहाँहरूले गर्नुभएको योगदानलाई पनि आधार मानेर यो कल्चरको हिसाबमा चाहिँ हामीले जुरी ल्याएका छौँ।
हजुरलाई तपाईँले बेस मानेर गर्नु भएको छ, कस्तो छ, कति हार्ड कुराहरू हुँदो रहेछ यसमा, कसरी चाहिँ रिप्रेजेन्टेटिभहरू छान्नु भएको छ, के छ?
यस्तो छ, इभेन्ट गर्ने भन्ने बित्तिकै सजिलो कुरा छैन। जति हामीले इभेन्ट सजिलो देख्छौँ, इभेन्ट वास्तवमा सजिलो कुरा छ हेर्नको लागि मात्रै हो। इभेन्ट गर्नलाई आफैमा गरिसके पछाडि थाहा हुने कुरा हो जब हामी गर्छौँ। र आज हामीले देखिरहनु भएको छ यति सारा चाहिँ कुराहरू हामीले पार्टिसिपेन्ट गराएका छौँ, स्पोन्सरसिप गराएका छौँ, मिडिया पार्टनर राखेका छौँ, विभिन्न पार्टनरहरू हुनुहुन्छ, उहाँहरूसँग कोअर्डिनेसन गर्ने क्रमहरू, विविध क्रमहरू हुन्छ। त्यसलाई मैले त सजिलो मान्दिनँ, तर मलाई केही गाह्रो लाग्दैन। मैले त यो गर्नै पर्छ जस्तो लागेर मैले गरेकै।
So as a cultural film festival यसले चाहिँ कस्तो फिडब्याक देला त अब एज अ अडियन्सको रूपमा, एज अ कन्ट्रीको लागि चाहिँ?
एज अ कन्ट्रीको लागि एज अ भन्नै पर्दाखेरि यो भिजिट 2020 र यो देशमा हुन लागेको चाहिँ नि हामीले विदेशीलाई भित्राउने र पर्यटन प्रबन्धनको हिसाबले कल्चर फोटो फिचरको लागि हामीले यो सशक्त अभियानै सुरु गरेका हौँ र यो नेपाल कुन चाहिँ स्थानमा छ त कल्चर भन्ने हिसाबले पनि हामी अगाडि बढेका हौँ र यो लाग्छ यसले राम्रो प्रभाव पर्छ। विश्व सामु नेपाल पनि मोस्ट पावरफुल कन्ट्री छ कल्चर हिमालय अलमोस्ट भिजिट 2020को लागि टार्गेट सक्सेस छ भन्ने कुरा चाहिँ छ।
यसले कल्चरल मुभीमा कम्पिटिसन गराउँछ कि प्रमोसन गराउँछ?
यसले कल्चर प्रमोसन पनि गराउँछ, कम्पिटिसन पनि गराउँछ। यसले दुइटै कुरा गराउँछ। Competition best of the best competition त हुन्छ नै, best of the best winner one त हुन्छ नै, त्यही नै हो कम्पिटिसन। र यसलाई कसरी हुन्छ, हामीले कम्पिटिसन मात्रै होइन, यसलाई हामीले चाहिँ कसरी प्रमोट गर्न सक्छौँ त नेपालको विषयमा। तस्बिर आफै बोल्छ भनिन्छ, तर कसरी बोल्छ? स्याडोमा परेको तस्बिर कहिले पनि देखिँदैन भने जस्तै भएको छ यो कल्चरको विषयलाई।
कतिखेर कार्यक्रम सुरु भइसकेको छ, यहाँ कस्तो टेन्सन दिनुभयो यार, किन प्राइम
यही नै हो अहिले। हस्, धेरै धन्यवाद।
के उद्देश्यको साथ यो आयोजना गरिएको हो? यसको उपलब्धि चाहिँ के अपेक्षा गरिएको छ?
यो first Nepal cultural international film festival चाहिँ विशेष गरेर हामीले हाम्रो देश र अन्तर्राष्ट्रिय जगतमा भएको संस्कृतिको आदान प्रदान गर्ने उद्देश्यका साथ गरिएका छौँ हामीले। र विशेष गरेर अहिले हाम्रो नेपालमा भिजिट नेपाल 2020 चलिरहेको छ र त्यसलाई पनि एउटा प्रमोट गर्ने हिसाबले चाहिँ हामीले यो आयोजना गरेका हौँ।
हजुर, जसरी यसमा 14वटा देशबाट फिल्महरू समावेश गरिएका छन्, सो त्यो फिल्महरू छान्नलाई के के विधिहरू अपनाइए, कस्तो आधारमा चाहिँ त्यो फिल्महरू छानिएका थिए?
यसको लागि चाहिँ हामीले हाम्रो एउटा जुरी मेम्बरहरूले सर्टेन क्राइटेरिया बनाउनु भएको थियो र हाम्रो पनि एउटा बोर्ड मेम्बरले सर्टेन क्राइटेरिया राखेको थियो र त्यो क्राइटेरियामा रहेर चाहिँ उहाँहरूले उत्कृष्टताको आधारमा चाहिँ कुन फिल्मलाई कुन क्याटेगोरी अन्तर्गत चाहिँ हामीले त्यसलाई चाहिँ अवार्ड गर्ने भन्ने कुरामा चाहिँ छनौट भएको थियो र त्यो छनौट अन्तर्गत चाहिँ हामीले अहिले यतिखेर चाहिँ 8वटा विधाको अवार्डहरू चाहिँ हामीले फाइनल गरिसकेका छौँ र आज हामी त्यो ओपनिङ क्लोजिङ सेरोमोनीमा चाहिँ हामीले एनाउन्स गर्दैछौँ।
हजुर, सो अब यसमा कस्तो फिल्म तपाईँहरूले इन्क्लुड गर्न खोज्नु भएको छ, जसले कल्चरललाई मात्र प्रमोट गरिरहेछ कि के छ, यसको विशेषता चाहिँ के छ यो फिल्म?
हामीले चाहिँ विशेष गरेर यो first Nepal cultural international film festival आयोजना गर्नुभन्दा अगाडि चाहिँ हामीले विशेष गरेर लोप हुन लागेको जुन संस्कृति छ त्यो संस्कृतिलाई चाहिँ एउटा चलचित्र मार्फत चाहिँ देखाउन सकियो भने पक्कै पनि यसले चाहिँ समाजमा र इन्टरनेसनल लेभलमा चाहिँ यसले ठुलो प्रभाव गर्छ भन्ने हाम्रो एउटा लक्ष्य थियो। र हामीले जब सबमिसन हामीले चाहिँ ओपन गऱ्यौँ, त्यो सबमिसन ओपन गर्दाखेरि चाहिँ हामीसँग 400वटा मुभीहरू आए र त्यो 400वटा मुभीमा चाहिँ विभिन्न क्याटेगोरीको थियो र त्यसलाई चाहिँ हामीले मध्यनजर गरेर अब कल्चरलाई मात्र समावेश गर्दाखेरि थोरै मात्र मुभीहरू चाहिँ हामीसँग आइपुगे र त्यसलाई चाहिँ हामीले क्याटेगोराइज गर्दाखेरि चाहिँ अब फर्स्ट भनौँ तपाईँको चाहिँ एउटा इन्टरनेसनल फुल लेन्थ मुभी भयो बेस्ट, सेकेन्डमा चाहिँ डकुमेन्ट्री भयो, थर्डमा चाहिँ हजुरको चिल्ड्रेन मुभी छ र फोर्थमा चाहिँ हजुरको सर्ट र फिफ्थमा चाहिँ वुमेन मुभी छ। र यो 5वटा विधामा पनि विशेष गरेर हामीले चाहिँ कल्चरलाई नै प्रदर्शन गर्ने खालको, कल्चरलाई देखिने खालको चाहिँ मुभीहरूलाई चाहिँ हामीले समावेश गरेका छौँ।
सो अब यसको विजेताहरू चाहिँ कसरी छानिएका छन्, कुन कुन आधारमा छानिएका छन्?
अब यसको विजेतालाई चाहिँ मैले अघि पनि भनिसकेँ, सर्टेन हामीले त्यो फिल्मको चाहिँ सर्टेन क्राइटेरिया राखेको थियो, त्यो क्राइटेरिया अन्तर्गत चाहिँ जुरी मेम्बरहरूले मार्क्सहरू प्रोभाइड गर्नुभएको थियो, हाम्रो टिमले पनि प्रोभाइड गरेको थियो। अब नेपालबाट पनि हुनुहुन्छ जुरी र इन्टरनेसनलबाट पनि जुरी हुनुहुन्छ र उहाँहरूको दुईजनाको चाहिँ जति मार्क्सहरू आएको छ त्यो मार्क्सलाई हामीले मध्यनजर गरेर चाहिँ हामीले बेस्ट अवार्डलाई चाहिँ अहिले छनौट गरिसकेका छौँ। Thank you for.
We'd like to introduce Mr. Santosh Subedi. Special guest. We have chief guest for the show, and he is the Minister for Culture, Tourism and Civil Aviation. Ladies and gentlemen, huge round of applause to Rabindra Adhikari sir, the Minister for Culture, Tourism and Civil Aviation. I would also like to welcome the special guest, guest of honor, and the patron for Nepal Culture and Film Center, also ex-chief of Nepal Army. Ladies and gentlemen, we'd like to welcome Rukmangad Katwal sir. Next, the special guest, the guest of honor, मन्तव्य व्यक्त गरिदिनुहुनेछ, शुभकामना मन्तव्य, र हामी कार्यक्रमलाई औपचारिक सुरुवात गर्नेछौँ।
धन्यवाद छ यहाँलाई। आजका यस कार्यक्रमका सभापति महोदय एवं यो नेपाल कल्चर एन्ड फिल्म सेन्टरका अध्यक्ष श्री सन्तोष सुवेदीज्यू, आजका प्रमुख अतिथि श्री हाम्रो चिफ साहब रुक्मान्द कटवालज्यू, आज उहाँ यस कार्यक्रमको प्रमुख अतिथिज्यू हुनुहुन्छ। त्यस्तै विभिन्न विधाबाट आउनुभएका फिल्म डाइरेक्टरज्यूहरू, त्यस्तै बाहिरबाट आउनुभएका, विभिन्न देशबाट आउनुभएका जुरीज्यूहरू लगायत यहाँ उपस्थित सबै महानुभावहरूलाई र पत्रकार वर्गज्यूहरू, सहकर्मीहरू, यहाँ उपस्थित सबैलाई यो नेपाल कल्चर इन्टरनेसनल फिल्म फेस्टिभलको तर्फबाट र म उर्मिला डङ्गोलको तर्फबाट हार्दिक न्यानो अभिवादन एवं स्वागत गर्न चाहन्छु। आज हाम्रो यो अस्ति यो जुन ओपनिङ भयो त्यस बेला पनि यहाँहरूको सहयोग र उपस्थितबाट धेरै नै राम्रो भएको थियो भने आज पनि तपाईहरू सबैलाई यहाँ देख्न पाउँदा खुसी लागेको छ। तपाईहरूको यो सहयोग जहिले पनि सल्लाह सुझाव यस्तै पाउने आशा पनि गरेको छु। र यो हाम्रो यो फिल्म फेस्टिभल जुन अहिले भइरहेछ यो पहिलोचोटि हो, तर एकदम तपाईहरूको सहयोगबाट सल्लाहबाट धेरै राम्रो भएको हामीले महसुस गरेको छु र यो निरन्तर रूपमा हामीले गर्दै जाने हामीले बाचा पनि गरेको छु। र यस्तै तपाईहरूकोबाट सहयोग सल्लाह सुझाव भयो भने हामीले योभन्दा पनि अर्को साल झन राम्रो गर्न जाने हामीले एउटा आशा लिएको पनि छु, एउटा विश्वास पनि छ, आशा छ तपाईहरूले हामीलाई जहिले पनि यस्तै समय दिनुहुनेछ भन्ने आशा लिएको छु, विश्वास गरेको छु। अनि पुनः एकचोटि फेरि यहाँहरू सबै उपस्थित महानुभावहरूलाई पुनः एकचोटि स्वागत गर्दै मेरो स्वागत मन्तव्य यहीँ नै टुङ्ग्याउन चाहन्छु। हस्त स्वागतम स्वागतम स्वागतम, भवतु सब मङ्गलम।
Good evening, everybody. Chairman of this program festival, coordinator, jurist, organizers, contributors, filmmakers, and all those of you, I don't individually know you all, but I know that the many of you, the producers, directors, and actors, and the people from the media. Good evening to you all. First of all, thank you, the organizers for bringing me here, and then for very short presence of the Minister of Culture and Tourism being here.
Mr. Adhikari. He couldn't stay here for longer, but he was so, I think he was caught up in between because he was in a meeting somewhere upstairs. So the organizers just caught him in between. So his presence was important, I think. In fact, this kind of program should have been organized and promoted by the state, as I see it. When I went through your files, the aims and the goals that you have laid down there, I don't need to say that the differences between culture and clash of civilizations have brought many painful process of cultural assimilations in this planet. And the cultural assimilation has not been very present. In fact, it has been quite painful and traumatic at times. Although Nepal was placed in such a geographical location that it became a kind of an multiple cultural melting point in the process of civilizations. Although civilizations have their own origins of culture, language, habits, human behaviors and customs, and then they were developed, defined and reformed, and then refined over the period of time. In today's connected world, you have everything has been globalized. The globalized supply chains, you have the global partners, the global operators, and then global players all around the world. And it's always been affected, impacted, and influenced by the global geopolitics. And in the process, the cultural civilization, the cultural assimilation has also been taking place over the years. And to take advantage of that and bring it up and make it more pronounced in today's globalized world, the newer generation should take advantage of this program, of this festival. You've been able to bring people from outside the world, and you've been able to cater, organize for it, and in the process, I know that you have put in a lot of your efforts, and you have spent, you have given your times, your treasures, your talents, and your toils in the process. I appreciate all of you for that. And those of you who have participated from abroad, you're welcome. That I'm sure you've been able to contribute your experiences, your culture in the process, and then mingle up so that we all human beings can become members of one family under one umbrella. That is what globalization should be understood. And these kind of organizations, festivals should be supporting the human beings and resolving all kinds of conflict that we have over the years. In the world around us today, you can see it. So it should be promoted, the Nepalese culture, its values, and its importance as a melting point should have been promoted by the state. But nonetheless, some of the younger generations you have taken initiative, and I believe that it is one of the most innovative program that you have been able to launch here in this city of Kathmandu. I wish you all the best of luck, and then next year or next time, I hope you will be able to impress many people in and outside Nepal, and then make it much more important than it has been. And I'm sure your impression, your experience the first time must have educated you how difficult it is to organize and then launch a program of this nature. How difficult it is financially, telling people, promoting it, and then making it important for all of us. So this experience must give you a lesson that would be much more important for the next program like this in Kathmandu. Thank you very much, everybody else, particularly the organizers, the actors, the producers, the filmmakers, the volunteers, And then contributors and then media persons who've been able to cover this up. Thank you very much. Wish you all the best. And all those of you who've come outside Nepal must have gained something. And I hope it has been an engaging experiences for you all, so that it has opened a wide gate for the next time. And when you enter that wide, big gate, you will find a big, you know, a survey, a land from where you can maneuver and you can exercise your brain, your muscles, your financial ability, and the talents that you have. Thank you very much. And good evening to you all. Wish you all the best.
Took a lot of efforts and time to make this event come true. And I feel your good intentions with all my heart, as I am a producer and international film festivals organizer myself. Of course, handling the event like that always leads to mishaps and mistakes being made, but I honestly wish these experiences will be taken into account and should be considered as a broad space for future developments. In the last 3 days, we have seen dozens of films of different categories, different cultures, and different traditions of filmmaking. I am very glad that these films not only successfully presented various styles of visual storytelling, but also tell the traditions of different cultures. Cultures that I am personally am familiar in a very broad sense, but I'm glad that these films not only acknowledge me to the cultures and their rituals, but also let me dive into the story along with the characters. We truly have seen some of the gems, and I'm very glad for these filmmakers that will be awarded tonight. Thank you all. That's it.
NCFC present First Nepal Cultural International Film Festival 2018 Best Children Film. And the nominees are A Letter to God, directed by Hemanta Sadiq, Bangladesh. Children of White, directed by Dukuanka Devendra, Sri Lanka. Chor, directed by Khanjan Kishore Nath, India.
Akashvani Guwahati.
Full City, directed by Nima Gelu Lama, Nepal. Touchstone, directed by Takayuki Yoshida, Japan. NCFC present First Nepal Cultural International Film Festival 2018.
The winner for Best Children Movie is the movie directed by Ningma Gelu Lama, and it is Full City. Best Children Movie, directed by Nima Gelu Lama. Full City. If you have any representative from Full City movie, anyone related to Full City movie, or anyone related to the event, Nepal Culture and Film Center presents First Nepal Cultural International Film Festival. Anyone from the organizer, please come on the stage and receive the trophy for best film, best children movie, and the winner is Full City. Congratulations to Full City team.
NCFC present First Nepal Cultural International Film Festival 2018 Best Woman Film, and the nominees are Gemini, directed by Naveen Bhatta, Ava Nepal, Nepal. Ghuri, directed by Nahida Sultana, Bangladesh.
তুমি কখনো ঘুড়ি উড়াও নাই?
উড়াইছি, তয় বিয়ার আগে।
বিয়া হইলে কি সব শেষ হই?
It's Not Me, directed by Vosta Stanek, UK.
Listen to me. The door will always be open. God will hear your prayers.
Keep Smiling, directed by Rusdan Choknia, Georgia.
ის უნდა დამთავრდეს რა. აღარ შემიძლია, მე წავედი.
Mother, directed by Del Wu, Australia.
He's not my father.
Don't be silly, my love.
Visiting Grave, directed by Genki Yoshimura, Japan.
あなたにとって人生の全てだったんでしょ。そうでしょうよ。
Durga Mandu, directed by Madhav Raj Kharel, Nepal.
बड्डु आउनलाई राति प्याली नाइ तपाईँ।
सबैलाई सहयोग माग्दा पनि।
A Last Day of Summer, directed by Alexandra Senchek, USA.
This is my
What a nice kite!
NCFC present First Nepal Cultural International Film Festival 2018.
Best Woman Movie, Durga Mandu, directed by Madhav Raj Kharel. Durga Mandu. Congratulations to the director Madhav Raj Kharel for winning the best movie on woman. Best woman movie, Durga Mandu. Nepal Culture and Film Center present First Nepal Cultural International Film Festival 2018. So we invite Mr. Madhav Raj Kharel, sir.
Thank you Jha sir. मेरो आदरणीय व्यक्तित्वहरू शिव साहब हुनुहुन्छ, मेरो अध्यक्ष सुचित्रा श्रेष्ठ निर्देशक समाजको अध्यक्ष हुनुहुन्छ, हाम्रो सिओ सिभिल ब्याङ्कको हुनुहुन्छ, सम्पूर्ण मित्रहरूमा मेरो नमस्कार छ। यो दुर्गा मान्डो एउटा उपन्यासबाट बनेको चिज हो र यसमा यो 43 मिनट लामो सिनेमा छ र यसमा भएका पात्रहरू केही काल्पनिक छन्, केही यथार्थ छन्। यसको सिनेमाभित्र घट्ने घटनाहरू जति छन् त्यसमा धेरै यथार्थसँग छ। देशको सुदूरपश्चिमाञ्चल यहाँहरूले सुन्नु भएको छ, छाउ अर्थात् महिनावारी हुँदा यति महिलाहरू मरे, एकल महिलाहरूलाई यसरी दिशा खुवाइयो, बोक्सीको प्रथामा यस्तो गरियो, यो हामी नेपालीहरूको लागि आम घटना भएको छ। तिनी आम घटनामध्ये हामीले सुदूरपश्चिमको डोटेली भाषामा यो सिनेमा बनाएका हौँ र यो सिनेमालाई भाषाको हिसाबमा र मैले यसको उपन्यास पनि तयार गरेको छु दुर्गा मान्डो, र यसलाई बजारमा कलर्स पब्लिकेसन ल्याएको छ। र यो उपन्यास तयार गर्दै गर्दा यो एउटा सिनेमा बनाउने हामीलाई सोच भयो र त्यही सोच अनुसार हामीले सिनेमा निर्माण गऱ्यौँ, जसमा केही अवार्डहरू पनि यो सिनेमाले प्राप्त गरिसकेको छ। म स्टेजमा यो अवार्ड सेयर गर्नलाई कमला जोशीजीलाई बोलाउँछु र उहाँ यो सिनेमाको निर्माता पनि हुनुहुन्छ र यो सिनेमाको विशेष रिसर्च गर्न यथार्थसँग नजिक हुँदा र उहाँ पनि सुदूरपश्चिम नै प्रतिनिधित्व गर्ने हुँदा सुदूरपश्चिममा घट्ने यथार्थ घटनासँग नजिक र ती पात्रहरूसँग नजिक गर्ने। हाम्रो यो सिनेमाभित्र एकजना पात्र एकदम रियल पात्र हुनुहुन्छ, म उहाँसँग यो अवार्ड सेयर गर्न चाहन्छु।
र त्यसै गरी मेरो सम्पूर्ण मित्रहरू, यसको क्रू मेम्बरहरू, एडिटर, क्यामेरा पर्सन, अन्य आर्टिस्टहरू हुनुहुन्छ, लोकल लेभलमा बसेर पनि काम गर्नुभएको छ। करिबन यो सिनेमा तयार गर्दै गर्दा र उपन्यास तयार गर्दै गर्दा म 35,000 किलोमिटर लगभग बसको यात्रा गरेको छु, पटक पटक गरेर। यहाँबाट डोटी दिपायलसम्म पुग्न जान 1000 आउन 1000 गर्दा कयौँ पटक जाँदाखेरि 35,000 प्लस किलोमिटर यात्रा गरेको छु। यो सिनेमा म ती सम्पूर्ण महिलाहरूमा डेडिकेट गर्न चाहन्छु, उहाँहरूमा समर्पण गर्न चाहन्छु, यो अवार्ड उहाँहरूमा समर्पण गर्न चाहन्छु। र मैले पहिला पनि भनेको थिएँ, यो सिनेमाबाट बिक्रीबाट आएको, च्यारिटीबाट आएको, किताबको बिक्रीबाट जति बुक सेलिङ भएर किताब पैसा आउँछ त्यो सम्पूर्ण पैसाहरू मैले स्ट्रिट वुमेनहरूको लागि, चाइल्डहरूको लागि म खर्च गर्नेछु। मैले पहिला पनि भनेको थिएँ र म यो अवार्ड उहाँहरूलाई नै समर्पण गर्छु। मेरो आफ्नो भनाइ यही राख्छु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, मलाई सपोर्ट गर्नुभयो। जुरी मेम्बर, आयोजक कमिटी सबैलाई धन्यवाद। हस्, धन्यवाद।
So congratulations to the winner, Madhav Raj Kharel, and also the movie Durga Ma 2. During her stay in Nepal and say some words on the award presentation ceremony, may we invite Rima Amra Purkar ma'am.
Good evening, everyone. First and foremost, I would like to thank NCFF, NCFC, Mr. Santosh Subedi, Katwal sir, Urmila madam, everybody for inviting me here. The hospitality has been very good. Thank you so much. And so has the experience of watching films. First time I came to Nepal was 2 years ago, again to attend a film festival in Dharan. And this is my second visit to Nepal. And I must say that when I came here, I was under this impression, because I come from Mumbai, India, we are very proud of Bollywood. So I was under this impression that, yeah, Nepali films are so influenced by Bollywood. They have all the masala that Bollywood films have. So I'm going to watch some Nepali films which are going to be like that. But it was a pleasant surprise, a very pleasant and happy surprise to see a lot of Nepali films, especially the short films, breaking the Bollywood influence and telling their own story in their own style. And I'm very happy that finally Nepal is finding its own storytelling and going back to its roots. Secondly, I also work for film societies and filmmaking organizations in rural parts of India. So I know that technology can be a big challenge, especially when you're shooting in a place like Nepal, where you're up thousands of feet above sea level and things get really challenging. So that's why we as jury members actually focused on the narrative and the stories that the makers are trying to tell. But I must also say that technically Nepal is getting there and reaching, I will not say 100% as of yet, but reaching the technical excellence of any other international film. So congratulations on that. Congratulations to all the filmmakers who have put in so much of efforts in making these films. Congratulations to the organizing team. Like my colleague Vaiva said, there are a lot of things that you can learn from in this year and improve on in the next year. I hope that will happen. And congratulations to all the winners.
Many, many thanks to Rima ma'am, and I invite Suchitra Shrestha ma'am to say her some words regarding the Cultural Film Festival and what is the influence of culture in movie making.
धन्यवाद भाइ। यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विदेशबाट आउनुभएका पाहुनाहरू, चलचित्र क्षेत्रका मेरा वरिष्ठ विशिष्ट आदरणीय दाईहरू, समकालीन साथीहरू र यहाँ उपस्थित चलचित्रसँग सम्बन्धित, चलचित्रमा रुचि राख्नुहुने र सञ्चारकर्मी मित्रहरू, वास्तवमा उहाँले भन्नुभयो जस्तै नेपाली चलचित्र हामी धेरैवटा कुराबाट हामी कहिलेकाहीँ आगन्तुक पनि बन्छौँ, कहिलेकाहीँ आधारित पनि बन्छौँ, कहिलेकाहीँ अरूबाट प्रेसरमा पनि विभिन्न खालका चलचित्रहरू बनाउने गर्छौँ। हामी चलचित्र बनाउनेहरू बाहिरको कथाहरू बढी खोज्छौँ, बाहिर बनेका जस्ता चलचित्रहरूको कथाहरू बढी खोज्छौँ, तर हामीभित्र कतिवटा कथा छ, कतिवटा संस्कृति छ, हामीभित्र के छ भन्ने कुरो हामीले कतिले बुझ्न पनि सक्छौँ, कतिले बुझ्न पनि सकेका छैनौँ। र अहिले यो सर्ट मुभीहरू जुन फिल्म फेस्टिभलहरू भइरहेको छ, धेरै यसले चाहिँ नेपालमा भएका संस्कृति, नेपालमा भएका सम्पूर्ण कुराहरूलाई चाहिँ उजागर गरेर नेपाल विदेशमा चिनाउने काम पनि भइरहेको छ। यो एउटा उदाहरणीय काम पनि भएको छ। आगामी दिनमा यो सन्तोष सुवेदीजी र उहाँको टिमले पहिलोचोटि कल्चरल फिल्म फेस्टिभल जुन गर्नुभएको छ, यो नामै एउटा काफी छ। नेपालको कल्चर, विदेशका कल्चर, विभिन्न देशका कल्चर हामीभित्र हेर्न पायौँ भने, देख्न पायौँ भने, साटासाट गर्न पायौँ भने यहाँको कल्चर उहाँहरूले, उहाँको कल्चर हामीहरूले देख्न पाउँछौँ, जान्न पाउँछौँ, मौका मिल्छ। र भोलिका दिनहरूमा पनि ती कल्चर, ती संस्कृतिहरूलाई हामीले थिएटरमा चल्ने, हलहरूमा चल्ने फिल्महरूमा पनि धेरै कुराहरू आउन थालिसकेको छ अचेल। त्यस कारणले गर्दा नेपाली संस्कृति, नेपाली कथा, नेपाली बजार, नेपालमा भएका हामी हरेक पाइला पाइलामा हिँड्दाखेरि नै भेटिने कथाहरू, हाम्रो विभिन्न जात जाति धर्म विशेषका संस्कृतिहरू, सम्पूर्ण संस्कृतिहरूलाई चलचित्र मार्फत हामीले दिन सक्यौँ भने संस्कृति जोगाउन सकिन्छ। अझै चलचित्र भनेको सशक्त माध्यम हुन सक्छ, जसले गर्दा समाजलाई परिवर्तन गर्न पनि सक्छ, समाजले नयाँ कुराहरू पनि सिक्न सक्छ। त्यस कारणले गर्दा अब बनिने चलचित्रहरूमा कुनै न कुनै रूपले संस्कृतिलाई पनि ढाल्नुपर्छ, संस्कृतिलाई पनि राख्नुपर्छ र भोलि बनिने चलचित्र साँच्चीकै यथार्थपरक नेपाली चलचित्र बनिनुपर्छ भन्नेमा म पनि जोड गर्दछु। र यस कार्यक्रम जुन अहिले भइरहेको छ त्यसलाई सफल भएकोमा हार्दिक बधाई र आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू भइरहोस् भन्ने शुभकामना दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। Nepal cultural international film festival आयोजना गरेको संस्था नेपाल कल्चरल फिल्म सेन्टर, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, सभापतिज्यू, उपस्थित पत्रकार मित्रहरू, कलाकार साथीहरू, विदेशबाट पाल्नुभएका पाहुनाहरूमा मेरो सन्ध्याकालीन अभिवादन। मैले अस्ति पनि यसको उद्घाटन समारोहमा आफ्ना केही विचारहरू राख्ने अवसर पाएको थिएँ। आज फेरि यहाँहरू समक्ष उपस्थित भएको छु। आफ्नो विचारहरू राख्ने अवसर दिनुभएकोमा म आयोजक संस्थाप्रति आभार व्यक्त गर्न चाहन्छु। निश्चय नै यस्तो किसिमको महोत्सवले विशेष गरी कल्चरलाई महत्त्व दिएर आयोजना गरेको यस्तो किसिमको कार्यक्रमले नेपाली कला संस्कृति विदेशसम्म पुग्ने, नेपाली सिनेमाको पहुँच र पहिचान विदेशसम्म पुग्ने र विदेशका कला संस्कृतिहरू नेपालीहरूले जान्ने, बुझ्ने, हेर्ने अवसर प्राप्त हुन्छ र यो निश्चय नै एउटा ज्यादै महत्त्वपूर्ण कार्यक्रम भएको छ नेपाली सिनेमा उद्योगको लागि। यसका लागि म आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सफलताका साथ यो कार्यक्रम सम्पन्न गर्नुभएकोमा उहाँहरूलाई म हार्दिक बधाई पनि दिन चाहन्छु। नेपाली सिनेमा विशेष गरी मूलधारका सिनेमाहरूले नेपालका बहुलताहरूलाई, नेपाल धेरै जात जाति, भाषा, संस्कृति, धर्म विविधता बोकेको एउटा सुन्दर देश, तर त्यसलाई हामीले आफ्नो सिनेमाको माध्यमबाट त्यसलाई देखाउने जमर्को हामीले अलिक कम गरिरहेका छौँ। जबसम्म आफ्नो भाषा, आफ्नो भेष, आफ्नो संस्कृति, आफ्नोपनलाई सिनेमामा हामीले समावेश गराउन सक्दैनौँ तबसम्म त्यो सिनेमामा भावुकता भए तापनि बेअसर भावुकता हुन्छ। त्यो सिनेमा सर्वस्वीकार्य हुने खालको सिनेमाहरू हुँदैन। त्यसर्थ अब ती सब कुराहरूलाई लिएर चाहिँ नि नेपाली माटोको एउटा सुगन्ध आउने, एउटा सुवास आउने खालको सिनेमाहरू हामीले निर्माण गर्न सकेको खण्डमा विदेशमा पनि नेपाली सिनेमाको पहुँच र पहिचान पुग्न सक्ने छ भन्ने मलाई विश्वास लाग्छ। र निश्चय नै त्यस्ता सिनेमाहरू निर्माण हुनमा यस्तो किसिमको कार्यक्रमले एउटा प्रेरणा दिने खालको एउटा भूमिका खेल्छ। त्यसकारणले धेरै धेरै बधाई, धेरै धेरै राम्रो महत्त्वपूर्ण काम गर्नुभएकोमा आयोजकलाई म मुरी मुरी धन्यवाद र बधाई दिन चाहन्छु र आगामी दिनमा पनि यस्तो कार्यक्रमले निरन्तरता पाओस्, त्यसका लागि मेरो शुभकामना छ। र आज जति पनि स्रष्टाहरूले, जति पनि चलचित्र कर्मीहरू यसबाट चाहिँ पुरस्कृत हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु र उहाँहरूको पनि उत्तरोत्तर प्रगतिको लागि हार्दिक शुभकामना दिन चाहन्छु। Thank you, thank you.
So now we'd like to move on with the promotional video for Gokarneshwar Municipality. Can we have the video, please? The promotional video for Gokarneshwar Municipality.
प्रमुख अतिथि, विशिष्ट अतिथि, जुरी टिम, सम्पूर्ण चलचित्र प्रेमी र पत्रकार मिडियाका साथीहरू, सर्वप्रथम म फेस्टिभल डाइरेक्टरको तर्फबाट न्यानो अभिवादन टक्राउँछु। नेपालको चलचित्रको इतिहास लगभग 50 वर्ष, आधा शताब्दीमा आइपुग्दा हामीले धेरै आरोह अवरोहहरू पार गर्दै आइपुग्यौँ। यहाँ चलचित्रलाई बुझ्ने र जान्ने यो किसिमको परम्परा हामीमा थिएन। केही सीमित चलचित्रकर्मीहरू केवल चलचित्र निर्माणमा मात्र जुट्ने र यसलाई हलसम्म, चलचित्रलाई केवल हलसम्म मात्र पुर्याउने किसिमको कल्चर थियो। तर अहिले आएर विभिन्न संसारका उत्कृष्ट चलचित्रहरूलाई अवलोकन गर्ने र आफ्नो उत्कृष्ट चलचित्रलाई विश्व सामु पुर्याउने एउटा जुन बाटो अगाडि बढेको छ, त्यो बाटोमा पाइलामा एउटा पाइला थप्ने, एउटा इट्टामा अर्को इट्टा थप्ने आजको पहिलो नेपाल कल्चरल इन्टरनेसनल फिल्म फेस्टिभलले थपेर आफ्नो इतिहासलाई कायम गरेको छ। यो नेपालको पहिलो कल्चरसँग जोडिएको चलचित्रको एउटा महोत्सव हो। हुन त यहाँ धेरै किसिमका चलचित्र महोत्सवहरू भइरहेका हुन्छन् र भिन्दै सबैको आफ्नो किसिमको स्वरूप पनि हुन्छ। तर यो भिन्न किन छ भन्दा हामी कल्चरलाई, संस्कृतिलाई, आफ्नो पहिचानलाई विश्व सामु चिनाउने एउटा मूल ढोका हामीले खोलेका छौँ। अबका दिनमा राष्ट्रियतासँग जोडिएका चलचित्र, कला संस्कृतिसँग जोडिएका चलचित्रहरू केवल यही मात्र सीमित भएर बस्नु हुँदैन। यो आफ्नो कला संस्कृतिलाई, राष्ट्रियतालाई विश्व सामु चिनाउनु पर्छ भन्ने एउटा ठुलो हब पनि हो, एउटा ठुलो द्वार पनि हो। यो आफैमा यति महत्त्वपूर्ण ओज राखेको छ यो महोत्सवले। यहाँ अवलोकन गर्ने, चलचित्रप्रति माया गर्ने, अवलोकन गर्ने एउटा युवाहरूको ठुलो जमात हामीले यो 3 दिनमा धेरै देख्यौँ, धेरै पायौँ। हिजोको अवस्थामा चलचित्र हाम्रो सिनेमा हलसम्म मात्रै पुग्थ्यो। नेपाली चलचित्र र केही विदेशी चलचित्र हेर्ने दर्शकहरू मात्र बन्दथे, तर यो दर्शक होइन, एउटा अवलोकन गर्ने तरिकाले एउटा जुन भिड लागेको छ यो आफैमा एउटा ऐतिहासिक हो बन्न गएको छ। म पहिलोपटक सुभाष गुजुरेलसँग कुरा गर्दा यो महोत्सवको विषयमा अहिले हाम्रो संस्थाको अध्यक्ष सन्तोष भाइसँग बस्दा म आफै एउटा अचम्मित भएँ। टाढाबाट चलचित्रलाई हेर्ने साथीहरूले जुन हाम्रो चलचित्रलाई महोत्सवको रूपमा परिणत गर्न खोजिरहनु भएको छ, यसमा हाम्रो सहभागिता किन नहुने भनेर स्वस्फूर्त मेरो सहभागिता मैले आफ्नो तरिकाले यहाँसम्म आइपुगेँ। र मैले अर्को प्रोफाइल पनि हेरेँ, यसमा संरक्षकको रूपमा रहनुभएका पूर्व नेपालका सेनापति रूपाङ्गनाथ कटवाल सर जस्तो एउटा व्यक्तित्व, उर्मिला म्याडम जस्तो एउटा व्यक्तित्व देखिसकेपछि म आफै फेरि यसमा स्वस्फूर्त होइन, म आफै दौडेर यसमा सहभागी हुन आइपुगेँ। किनभने यसले एउटा इतिहास कायम गरेको छ। गैर चलचित्रकर्मीहरूले पनि नेपाली चलचित्रलाई, विदेशी चलचित्रलाई यति नजिकबाट हाम्रो चिफ साहबले यति नजिकबाट हेर्नु बुझ्नुभएको रहेछ नेपाली चलचित्रलाई। म आफैलाई एकदम हर्ष गौरवित भएँ, म गौरवान्वित भन्नु हुन पुगेँ कि नेपाली चलचित्रलाई यस्ता व्यक्तित्वले नजिकबाट बुझ्नुभएको रहेछ। तर राज्यसँग मेरो अलिकति गुनासो पनि छ। हामीले यत्रो विषय लिएर राज्यको अगाडि हामी गयौँ, तर राज्य एकदम कानमा तेल हालेर आँखा चिम्म गरेर हाम्रो प्रपोजल, हाम्रो विचारलाई बुझ्नै चाहेन। केवल एउटा महानगरपालिका, गोकर्णेश्वर महानगरपालिकाले मात्र यसलाई स्पष्ट रूपमा बुझेर सहयोग गरेर धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्छु। तर राज्यको उपस्थिति हुनुपर्छ भन्ने एउटा मान्यता राख्छु। अब यही यो मञ्चबाट हामीले कुनै पनि चलचित्रसँग कुनै पनि विषयमा, कुनै पनि चलचित्र कुनै विषयमा कुनै पनि कार्यक्रम गर्छौँ भने पहिलो राज्यको उपस्थित हुनुपर्छ भन्ने हामी मान्यता राख्छौँ। मैले अस्ति पनि भनेको थिएँ, यो फ्लोरबाट यो विषय राज्यसँग पुगोस्, राज्यको ढोका ढकढकाओस्। चलचित्र विकास बोर्ड यसो हेर्दा बाहिरबाट धेरै ठुलो एउटा रूप देखिन्छ, ठुलो एउटा बिल्डिङ, सेतो हात्ती भन्छौँ हामी त्यसलाई, तर कन्ट्रिब्युट कहाँ छ? यति कमजोर छ चलचित्र विकास बोर्ड। म आफू पनि त्यो बोर्डमा चाहिँ मेम्बर रहेँ एउटा कार्यकाल। जुन इच्छाले, जुन आकाङ्क्षाले, जुन मनोबलले त्यहाँ चाहिँ काम गर्न गइरहेका थियौँ त्यो केही पनि पाउँदैनौँ।
वरिष्ठ चलचित्रकर्मीज्यूहरू, यहाँ उपस्थित हुनुभएका विभिन्न फिल्मका प्रतिनिधिहरू, पत्रकारज्यूहरू र अन्य महानुभावहरूमा मेरो नमस्कार। विशेष त अब मैले यो फिल्म फेस्टिभलमा र जुरीको हैसियतले जो एउटा काम गर्ने मौका पाएँ, त्यसको लागि चाहिँ म आयोजक संस्थालाई धन्यवाद दिन चाहन्छु र मेरा साथी अरू जुरीहरू पनि हुनुहुन्छ, अरू 3जना 4जना हुनुहुन्छ, उहाँहरूसँग एउटा सहकार्य गरेर हामीले एउटा निचोड निकाल्न सक्यौँ, एउटा निर्णय निकाल्न सक्यौँ र त्यसमा म साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र हामीले यो फिल्म फेस्टिभलमा अब मोटामोटी 80वटा जति फिल्महरू हाम्रो फिल्म फेस्टिभलमा आइपुगेका थिए र तीमध्ये अब धेरै अब देखाउने अब सक्ने स्थिति पनि थिएन। त्यसले गर्दाखेरि हामीले छनौट गरेर 29वटा फिल्महरू चाहिँ यस फिल्म फेस्टिभलमा चाहिँ हामीले सहभागी गरायौँ र त्यसरी नै 5वटा विधाहरू थिए र कति विधाहरू कस्तो पनि थियो भनेदेखि विभिन्न विधासँग जोडिएका विधाहरू, जस्तै भनौँ अब महिला सम्बन्धी होइन, बच्चाहरू सम्बन्धी, त्यसरी नै अरू विभिन्न विषयका सर्ट फिल्महरू, फिचर फिल्महरू, ती सब थिए। तर पनि कतिवटा यी सब 5वटा विधाले गर्दाखेरि कमसेकम धेरै विषयहरूलाई चाहिँ समेट्न सक्यो र धेरै विधालाई समेट्दाखेरि अब हामीमा भएको जुन एउटा विषयहरू छन् फिल्मका, त्यसले पनि प्रश्रय पाउँछ भन्ने नै लागेर यो गरिएको रहेछ। र मेरो अनुभवमा धेरै राम्रा फिल्महरू पनि आइपुगेका थिए, तर विशेष गरेर अब हामीले प्रथम बनाउनु पर्ने एउटा मात्रै फिल्म र पनि अरू राम्रा फिल्महरूलाई भएर पनि हामीले अब अरू पुरस्कृत गर्न सकेनौँ, एउटालाई मात्रै गर्नुपर्ने स्थिति थियो र त्यसरी नै हामीले निर्णय गर्नु पर्यो। र विशेष गरेर यस संस्थाले जुन आज यो समापन कार्यक्रम राखिरहेको छ, एउटा सौहार्दपूर्ण वातावरणले धेरै अब जनसहभागिता बिचमा कार्यक्रम सम्पन्न हुन गयो र यसका आयोजक संस्था भाइ बहिनीहरू, भोलिन्टियर साथीहरू र यो चलचित्रमा सहभागी हुने चलचित्रकर्मीहरू, जुरीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र पहिले हामीले 29वटा जुन फिल्महरू नोमिनिज गरेका थियौँ, त्यसमध्ये चाहिँ हामी 3जना नेपाली जजहरूले नै हामी छनौट गरेका थियौँ र त्यसपछि अब विदेशबाट हाम्रा 2जना जजहरू थपिनुभयो र ती फिल्महरू यहाँ सहभागी भएका फिल्महरू उहाँहरूले हेर्नुभयो र उहाँहरूले पनि एउटा मूल्याङ्कन मूल्य दिँदै एउटा मूल्याङ्कन गर्नुभयो, हामीले पनि मूल्याङ्कन गऱ्यौँ र पछि हामी 5जना जजहरू बसेर एउटा हामी नम्बरको आधारमा चाहिँ हामीले छनौट गऱ्यौँ। एउटा वास्तवमा सौहार्द वातावरणमै हाम्रो सहकार्यहरू भयो, कुनै हामी बिचमा विवाद भएन। हामीले चाहेको फिल्म र उहाँहरूले विदेशी जजहरूले चाहेको फिल्म पनि एउटै मोटामोटी पर्न गयो र यसको लागि जजहरू र अरू जजहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यसरी आइदिनु भयो। यसरी नै यो संस्थाले आगामी दिनहरूमा अझै योभन्दा पनि एउटा युद्ध स्तरमा अझै बृहत रूपमा यसलाई लैजान सकोस् भन्ने कामना गर्दै म मेरा शब्दहरू यहीँ समाप्त गर्छु। धन्यवाद।
Thank you, Subhash Gajurel sir. This is the presentation of Nepal Culture and Film Center, First Nepal Cultural International Film Festival 2018. So we have altogether 29 movies and 14 countries participating or competing for different 5 categories. Ladies and gentlemen.
NCFC present First Nepal Cultural International Film Festival 2018 Best Documentary Film, and the nominees are Paint for Life, directed by Cheng Chung Che, Taiwan.
在盛起的时候，是台湾满街都是在做彩绘看板的工作人员是。
The Darkness Beckon, directed by Pawan Casey, Nepal. Weaving the World, directed by Jill Colin Isabel Dupuy Chanavat, France.
Hello, Honda. Hello. Hello.
Manaslu and Sum Valley, directed by Rajat Khadka, Nepal. NCFC present First Nepal Cultural International Film Festival 2018
for Best Documentary Movie. The winner for Best Documentary Movie and the award goes to Paint for Life. So if we have any representative from Paint for Life, we'd like to invite him on the stage. Congratulations to Paint for Life, directed by Xiang Chung Cheng, Taiwan. Paint for Life. So the winner for Best Documentary Movie is Paint for Life, and it is Taiwan, directed by the Paint for Life, directed by Xiang Chung Cheng.
FC present First Nepal Cultural International Film Festival 2018 Best Short Film, and the nominees are Jal O Pani, directed by Sohel Rana Boyati, Bangladesh.
মা, মা, কি রে, কই যাস? নৈবেদ্য ভাসায়া চান করে আহি।
Lost Treasure, directed by George Georgakopoulos, Greece.
Τουλάχιστον μια φορά την ημέρα έβαζα ένα στοίχημα. Φοβόμουν μήπως είμαι τυχερός και δεν το μάθω ποτέ.
Basilicata Adventure, directed by Walter Nicoletti Voce, Italy. Spurs, directed by Navin Stanek, Nepal. Bevox, directed by Keval Hardin, USA. The Test, directed by Jinsi Song, China.
哎呀，打回来，你不能够拿这个刀在这里晃来晃去的。
那没意思啊，我叫要装盖子。 Silver Bangles, directed by Roshan Bikram Thakuri, Nepal.
म फर्केर आउन्जेल तँसँगै बस्छु नि है।
NCFC present First Nepal Cultural International Film Festival 2018.
The winner for Best Short Movie, and the award goes to Silver Bangles, directed by Roshan Bikram Thakuri. Congratulations to Mr. Roshan Bikram Thakuri.
Thank you. I got some money. I didn't give us.
Film Festival, and the Encouragement Award goes to Aprengla Namsa, directed by Sekhar Lama and Ajay Shantan. Thank you, Urmila Dangol ma'am and Maheshwar Shrestha sir. And now the award for Jury Choice, that is Jury Award. And to present this award, may I invite Bhaiba ma'am, Rima ma'am, Subhash Gajrel sir, Binod Paudel sir, if he is present here, to be on the stage, Banisa, and the Jury Encouragement Award goes to Jury Award goes to Weaving the World. The Jury Award goes to Weaving the World. If you have any representative from this movie team, Weaving the World, we'd like to request him to be on the stage. Nepal Culture and Film Center present First Nepal Cultural International Film Festival 2018, and the Jury Award goes to Weaving the World. Kamala Joshi ma'am, Chief Editor of Power News.
And the best feature film.
NCFC present First Nepal Cultural International Film Festival 2018 Best Feature Film. And the nominees are A Journey to the Root, directed by Mohammad Arshan Kabir, Bangladesh. The Lost Idea, directed by Amartya Bhattacharya, India.
My eyes are red, I'll move to the bed. Bedsheets are hot, I love them a lot.
Bhui Manche, directed by Navaraj Budhathoki, Nepal.
कसरी चिर्ने भन्ने ट्याक्टिक्स त मैले तँलाई पहिल्यै सिकाइसकेँ हैन?
Aplengla Namsa, directed by Sekhar Lama, Nepal. NCFC present First Nepal Cultural International Film Festival 2018.
Winner for this category is... So any guesses? Okay, I would like to say you the country. It is Georgia. The country is Georgia. And the director is Rusdan Chkonia. Ladies and gentlemen, the winner for Best Feature Film is... The winner, the best feature film is Keep Smiling, Keep Smiling. Directed by Rusdan Chkonia, and the movie is from Georgia. So everyone, keep smiling. Nepal Culture and Film Center present First Nepal Cultural International Film Festival, and the winner for Best Feature Film is Keep Smiling. Thank you, Rajendra sir, Rupangad sir, and Kamala Joshi ma'am. चलचित्र मन पर्यो। सो पक्कै मन परेर यो चलचित्रले जितेको छ best feature film, and that is Keep Smiling.